स्वर्णलक्ष्मी सहकारी कहाँ छ? कालीमाटीमा दर्ता छ।
कालीमाटीमा छ।
कालीमाटीमा बसी त्यो भित्रको वडा कार्यालयभित्र, त्यो वडाभित्र बसोबास गरेको कुरो पनि संस्थाको कार्यक्षेत्रभित्र बसोबास। यी रबि लामिछाने त्यो तपाईँको चाहिँ नि कालीमाटी एरियामा कहाँ गएर बस्नु भएको छ? उहाँको ठेगाना कहाँ छ त्यहाँ? रबि लामिछानेले कहाँबाट त्यो सदस्यता लियो, कसो घरमा बसेर लियो, त्यो प्रमाण देखाउन सक्छ नेपाल सरकारले? त्यसै सदस्यता हो भन्न मिल्छ? अब अर्को कुरो, विद्यार्थी हुँ, मेरो धर्म भनेको, मेरो धर्मशास्त्र भनेको यी कानुनका किताबहरू हुन्, त्यहाँ यिनको व्याख्या मैले के छ हुबहु जे छ त्यही गर्नुपर्छ। मैले यिनीहरूलाई अपव्याख्या गर्न मिल्दैन। र मैले यो
जस्तो पोखरामा बयान प्रक्रिया पनि लामो चलेको थियो होइन, यहाँ चाहिँ तपाईँले अघि सुरुवातमा भन्नुभयो आजै मुद्दाको छिनोफानो हुन्छ यहाँ काठमाडौँमा भनेर भन्नुभयो, आज अथवा भोलि
हजुर यसो छ बयान, किन तपाईँको सरकारी वकिलकोमा बयान सकिसकेको छ, पहिले नै सकिसकेर चाहिँ काठमाडौँ उसमा चाहिँ सकिसकेको छ।
काठमाडौँको पनि सकिन्छ।
तपाईँको जिल्ला सरकारी वकिलकोबाट बयान सकिएर नै अदालतमा मुद्दा दायर भइसकेको भएर आज चाहिँ सम्मानित अदालतमा उहाँ सोझै आफै हाजिर हुनुभएको हो। त्यस कारण त्यहाँ बेन्चमा भनेपछि सम्मानित न्यायमूर्तिको अगाडि बेन्चमा हुने बयान भनेको 1-1.5 घन्टा 2 घन्टा हो। त्यो पछि आजै चाहिँ थुनछेक बहस सुरु हुन्छ।
भर्खरै तपाईँ यहाँ काठमाडौँ जिल्ला अदालतबाट हामी तपाईँको अफिससम्म आइपुगेका छौँ होइन।
हजुर,
काठमाडौँ जिल्ला अदालतमा रबि लामिछानेको सहकारी ठगीसँगको मुद्दा अब काठमाडौँमा चल्दैछ। यसको अलिकति प्रक्रियागत हिसाबमा अब के के हुन्छ, कसरी अगाडि बढ्छ बहस भनेर अलिकति बताइदिनु न आम दर्शकहरूलाई।
अब आज चाहिँ यस मुद्दालाई चाहिँ नि जुन जाहेरी परिसकेपछि आज चाहिँ नि नेपाल सरकारको तर्फबाट सम्मानित अदालतमा मुद्दा दायर गरिसकेका थियो र आज बिहान 9:30 नै बजे राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा भूतपूर्व गृहमन्त्री तथा उपप्रधानमन्त्री रबि लामिछानेज्यू सम्मानित अदालतमा उपस्थित हुनुभयो र अहिले चाहिँ उहाँ बयानको क्रममा हुनुहुन्छ।
उपस्थित हुनुभयो।
अहिले सम्मानित अदालतमा उहाँले चाहिँ बयान लिँदैछ। अब यो बारेमा के कसो भने अदालती प्रक्रिया हुँदैछ। बयान सकिन साथ सरकारी वकिलको तर्फ, जाहेरीहरूको तर्फबाट सरकारी वकिलले र सायद अब सरकारी जाहेरवालाहरूको तर्फबाट एक दुईजना उसले गर्नु सक्नुहोला र त्यसपछि हाम्रो तर्फबाट बहस पैरवी हुन्छ।
टुङ्गोमा पुगेर आज फैसला आउने होइन, अन्तिम आदेश हुने सम्भावना
होइन, अब आज आउँछ त्यो चाहिँ, किनभने अब हाम्रो तर्फबाट बोल्ने साथीहरू यताउति हुँदाखेरि 2 बजेदेखि बहस पैरवी सुरु हुँदाखेरि पनि 2-4 घन्टामा त 2-3 घन्टामा बहसको कुरो भइहाल्छ र आज चाहिँ उहाँको अन्तिम आदेश आउँछ,
यहाँ काठमाडौँबाट पनि अन्तिम आदेश आउँछ उहाँको।
अन्तिम आदेश आउँछ, आज आउँछ।
जस्तो पोखरामा चाहिँ सहकारी ऐन अन्तर्गत आधारित रहेर मुद्दा दर्ता गरियो रविजीको, र अन्य जिल्लाहरूमा चाहिँ फेरि कानुनको फरक बाटोलाई टेकेर मुद्दा दर्ता गर्यो सरकारले भन्ने कुराहरू पनि आइरहेको छ।
होइन, त्यो फरक पाटो भन्नै मिल्दैन, फरक पाटो मिल्नै भन्दैन।
के
तपाईँको के हो भन्दाखेरि सहकारी ऐनभन्दा बाहिर सहकारीसँगको मुद्दामा गएर अर्को पाटो फेर्न पाइन्छ। सहकारी ऐनले के भन्छ, सहकारी ऐन 2074 के भन्छ भन्ने कुरो, सहकारी ठगी भनेर सरकारले मुद्दा चलाउने अनि अर्को पाटो फेऱ्यो भनेर चाहिँ नि यी तपाईँको मिडिया ट्रायलको कुरा नलिउँ।
मुलुकी संहितामा गएर रविलाई अल्झन गराउने गरेर यहाँ टाइम घर्किसकेको स्थितिले सहकारी ऐन अन्तर्गत मुद्दा दर्ता गरेर समय गइसक्यो हुनाले अर्को मुद्दा लगायो भन्ने आएको छ।
होइन, त्यो यसो छ, त्यो म्यादै नाघिसकेर म्याद नाघेर आइसकेको अवस्था हो। अब यो चाहिँ नि सम्मानित अदालतले हेर्ने कुरा हो। सरकारी वकिलले जसरी हिजोको कन्डिसनमा के थियो भने यहाँ चाहिँ नि के हो भने यो प्रतिशोध भन्ने कुरो प्रश्न देखिया छ। हिजो चाहिँ तपाईँको एउटा मानव बेचबिखनमा एउटा विदेशबाट एउटा चाहिँ विदेशको एउटा चाहिँ सम्पन्न राष्ट्रले मानव तस्करको संज्ञा दिएर एयरपोर्टबाटै डिपोर्ट गरेर ल्याइएका व्यक्तिलाई पनि नेपाल सरकारले आफ्नो पार्टीको कार्यकर्ता, झोले कार्यकर्ता र भ्रष्टाचारी हो भन्ने जाना जान झोले कार्यकर्ता र उनका चाहिँ नि दलबलका मान्छे भएको हुनाले सरकारले मुद्दा फिर्ता लियो, मुद्दा प्रक्रिया नपुग्ने भनेर मुद्दा चलाउने नपर्ने राय भनेर सरकारी वकिलको कार्यालयमा, किनभने महान्यायाधिवक्ता कसको मान्छे हो भन्दा एमालेको मान्छे हो नि त, एमाले टिका लगाएर बनाएको महान्यायाधिवक्ता हो।
मुद्दा चलाउन नपर्ने राय दियो,
त्यसकारण उहाँहरूको चाहिँ के भयो त भन्दाखेरि मुद्दै नचल्ने भने, मानव तस्करलाई मुद्दा नचल्ने भने राष्ट्र नेपाल, वर्ल्डको एउटा राष्ट्र मेरो देश नेपाल मात्रै हो। मानव तस्करलाई मुद्दा नचल्ने, जापान जस्तो सर्वसम्पन्न विकसित राष्ट्रले मानव तस्कर भनेर पठाएको छ, डिपोर्ट गरिरहेको छ एयरपोर्टबाट, पीडितहरू अहिले जेलमा छन्।
मानव तस्करलाई मुद्दा नचल्ने।
हामीले फलानालाई यति रकम बुझाएका हौँ र हामीलाई प्रोग्राममा लाने भनेर मन्त्रीज्यूले लिएर जानुभएको सँगै भनेका चाहिँ नि मुख्य चाहिँ नि लिडर मानव तस्करका नेता, मानव बेचबिखनका मुख्य चाहिँ नि अभियुक्तलाई मुद्दै नचल्ने भन्यो, किनभने राष्ट्रका चलन चल्तीमा आएका पार्टीका झोले भएको नाताले। कुरो बुझ्नुभयो नि। ती बिचराका साधारण सोधाहरू साहुसँग 3% ऋण ल्याएर बुझाएका व्यक्तिहरू आज जेलमा गएर मडारिएका छन्।
यहाँ हदम्याद नागेर राज्यले मुद्दा दर्ता गरेको छ रविजीको सन्दर्भमा काठमाडौँमा।
टाइममा आउनु पऱ्यो नि त। तपाईँको त हदम्याद यो त उहाँको नियमै छैन। यो कानुनले के भन्छ तपाईँलाई सदस्य हुनलाई म तपाईँलाई पढेर सुनाइदिन्छु, सुन्नुहोस्। सहकारी ऐनले के भन्छ, मेन कुराहरू के हुन्छ भने ऐनले भन्दाखेरि संस्थाको सदस्यता भन्यो। 16 वर्ष उमेर पुरा गरेका देहाय बमोजिमका नेपाली नागरिकहरू संस्थाको सदस्य हुन सक्नेछन्। संस्थाको कार्यक्षेत्रभित्र बसोबास गरिरहेको
कार्यक्षेत्रभित्र।
वर्ग संस्थाको कार्यक्षेत्रको ऊ के हुन्छ भन्नुहुन्छ भने नगरपालिकाभित्र एउटा वडा कार्यालयभित्रको हुनुपर्छ।
यो स्वर्णलक्ष्मी सहकारीको
स्वर्णलक्ष्मी सहकारी कहाँ छ? कालीमाटीमा दर्ता छ।
कालीमाटीमा छ।
कालीमाटीमा बसी त्यो भित्रको वडा कार्यालयभित्र, त्यो वडाभित्र बसोबास गरेको कुरो भने संस्थाको कार्यक्षेत्रभित्र बसोबास। यी रबि लामिछाने त्यो तपाईँको चाहिँ नि कालीमाटी एरियामा कहाँ गएर बस्नु भएको छ? उहाँको ठेगाना कहाँ छ त्यहाँ? अथवा उहाँको ठेगाना होइन, उहाँको कुनै घरबेटीको कोठामा डेरामा बसेर मलाई चाहिँ के भन्छ, म फलानाको घरमा बस्छु भनेर निवेदन दिएर वडाबाट प्रमाणित हुनु, म फलानाको घरमा बसेको हुनाले बसोबास प्रमाणित गरी पाऊँ भनेर निवेदन दिएर निवेदनको तल घरधनीले मेरो घरमा बस्ने फलाना फलानाको नाति, फलाना फलानाको छोरा, फलानु व्यक्ति फलानु मितिदेखि मेरो घर बसेको हुन् भनेर उसले के गर्नुपर्छ, सिफारिस गरेर उसले तिरेको भाडाको 10% घर भाडा कर तिरेर त्यो तिरेको रसिदसहित राखेर, घर भाडा कर तिरेको रसिदसहित र उसको यति अवधि बस्ने भनेको घर भाडाको एग्रिमेन्ट सहित राखेर तपाईँको ओडामा निवेदन दिएपछि ओडाले बल्ल के हुन्छ, अस्थायी बसोबासको प्रमाण दिन्छ। त्यो प्रमाणित लिएर गएपछि बल्ल सहकारीको के गर्न सक्छ, सदस्य हुन सक्छ।
सदस्य हुन सक्छ, सदस्य हुन्छ।
रबि लामिछानेले कहाँबाट त्यो सदस्यता लियो, कसो घरमा बसेर लियो, त्यो प्रमाण देखाउन सक्छ नेपाल सरकारले? त्यसै सदस्यता हो भन्न मिल्छ? अब अर्को कुरो, संस्थाको कम्तीमा एक सेयर खरिद गरेको हुनु। रबि लामिछानेले कतिवटा सेयर खरिद गरेको छ?
छैन, एउटा पनि छैन, एक
सरी, एउटा सेयर पनि संस्था स्वर्ण लक्ष्मीको कुनै पनि सेयर सदस्यता उसले खरिद गरेको छैन। अब अर्को कुरो, ऋण लिनलाई तपाईँको ऋण पत्र त माग फारम भर्नु पऱ्यो नि। म अदालतमा वकालत वकिल हुँ भनेर बहस गर्न जाँदाखेरि वकालतनामा पेस नगरिकन मलाई त फलानाको वकिल होस् भनेर चिन्छ। त्यत्रो स्वर्ण लक्ष्मी जस्तो चाहिँ नि एउटा उसले सहकारीले ऋणपत्र माग फारम गरेर ऋणपत्र नै नभरेका व्यक्तिलाई ऋण दियो भने लाज लाग्छ लाग्दैन? काठमाडौँको यत्र नागरिक छन्, सडकमा बसेर चाहिँ नि मागेर खानेहरू छन्, तिनलाई लगेर बाँडिदिए भयो नि त। रबि लामिछानेलाई ऋणमा माग ऋण पत्रमा सही नै नगर्दैकन ऋण दिन सक्ने व्यक्तिले सडकमा मागेर हिँड्नेलाई किन दिन सक्दैन?
यहाँ चाहिँ सबै यो विधि प्रक्रियाहरूलाई मिच्यो। त तपाईँ भने जस्तो
यो विधि प्रक्रिया तपाईँको यस्तै कुरो। अर्को कुरो तपाईँको सुन्नुहोस्, दफा 50 ले के भन्छ सुन्नुहोस्, म तपाईँलाई देखाइदिन्छु। सदस्य केन्द्रित भई बचत तथा ऋणको कारोबार गर्नुपर्ने। सहकारी संस्थाले आफ्ना सदस्यहरूको मात्र बचत स्वीकार गर्न, सोको परिचालन गर्न र सदस्यलाई मात्र ऋण प्रदान गर्न सक्नेछ।
गैर सदस्यलाई चाहिँ ऋण लगानी र उनीहरूको बचत सङ्कलन हुँदैन
पहिलो कुरो सदस्य बन्नु पर्यो, सदस्य नबनेकोलाई चाहिँ ऋण तिमीले प्रदान नगर भनेको छ।
हो। यो यहाँ चाहिँ सबै घेरा जो सहकारीले जे जे नियम, सहकारीको सदस्य हुनुलाई जे जे नियम मान्नुपर्ने हो त्यो सबै केही पनि नभइकन रविजीहरूको समूहले सहकारी ठग्यो भन्ने मूल आरोप छ कि यो सहकारीबाट मान्नुपर्ने विधि नियम केही नमानिकन ठगेको भन्ने आरोप छ।
अनि विधि नियमै नमानिकन ठगेको भने त सदस्य नबने मान्छेलाई, माफरै नबरिया पैसालाई पैसा दिनलाई चाहिँ नि तर ठगी कसले गर्यो? स्वर्ण लक्ष्मीले अपहेलना गरे हो, अपमान गरे हो। ठग्नलाई त पैसा लिनु पर्यो नि त। मैले तपाईँलाई ठग्नलाई पैसा लिएर तिरिनँ भने ठगेको हो के? तपाईँलाई यो देखाउँछु, यो गरिदिन्छु, ऊ गरिदिन्छु भने तपाईँलाई प्रलोभनमा पारेर पैसा लिएँ अनि तपाईँलाई तिरिनँ भने बल्ल ठगेको हुन्छ। तपाईँलाई मैले ऋणपत्र नै भरेको छैन, माग फारमै गरेको छैन, मैले माग फारम नगरिकन यो कलम मेरो स्टोर किपरले मलाई दिन्छ? तपाईँ सदस्य नै हुनुभएको छैन, त्यो व्यक्तिलाई खाता खोल्या भएर हामीले पैसा दियौँ भन्न मिल्छ?
वकिल साहब, वकिल साहब, जस्तो अब पोखराको मुद्दाको, पोखरामा परेको त्यो मुद्दाको ग्राभिटी र काठमाडौँको मुद्दाको ग्राभिटीमा चाहिँ के फरक छ? मुद्दा दर्ताको चाहिँ के फरक छ?
अब यो मुद्दा दर्तामा के छ भने काठमाडौँमा सहकारी ठगी सम्बन्धी मात्रै भनेको छ, सहकारी प्रकरण मात्रै गरेको छ।
विषय चाहिँ के मात्र
यिनीहरूले पोखरा कास्की जिल्ला, सम्मानित कास्की जिल्ला अदालतमा के सहकारी, साङ्गठनिक अपराध र सम्पत्ति शुद्धिकरण भनेको थियो।
सम्पत्ति शुद्धिकरण।
एउटै व्यक्तिलाई कानुनले के भन्छ भने एउटै व्यक्तिलाई एउटै कसुरमा एकभन्दा दुई ठाउँमा मुद्दा लगाउन पाइँदैन भनेको छ नि। त्यस कारणले गर्दा यिनीहरूले सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा दर्ता गर्न पाउने यिनीहरूको अधिकार थिएन। तर यो त नि तपाईँको चाहिँ उसमा पनि सहकारी सम्बन्धी ऐनमा पनि तपाईँले स्पष्ट खुला छ। अहिले अदालतमा, सम्मानित अदालतमा मुद्दा बहस भइरहेको चलिरहेछ। हामीले बहसको सिलसिलामा बोल्ने कुरा पनि यही हो र हामीले पछि धेरै कुराहरूमा चाहिँ अब किन अदालतलाई प्रभावित पार्ने हिसाबले हामीले बोल्न मिल्दैन। अहिले यो पछि अब तपाईँको सकेर
ग्राभिटीको हिसाबले काठमाडौँ भन्दा पोखराभन्दा काठमाडौँको इजी छ रविजीको लागि।
इजी छ तपाईँको, किनभने सङ्गठित अपराध यहाँ छैन, तपाईँको यहाँनिर आएर तपाईँको चाहिँ ऊ छैन, तपाईँको चाहिँ सम्पत्ति शुद्धिकरणको ऊ छैन। कानुनमा हामीले जे जे हो त्यही बोल्नुपर्छ, हामीले त्योभन्दा बाहिर गएर बोल्न मिल्दैन। हामीले तपाईँको मिडियाबाट, मैले यो हुलाक संसारबाट मैले बोल्दाखेरि मैले नेपालबाट हेर्नुभएका अथवा देश विदेशमा रहेर बस्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई मैले प्रष्ट बोल्नुपर्छ। म कानुनको विद्यार्थी हुँ, मेरो यो कानुन भनेको धर्मशास्त्र हो, मेरो मन्दिर भनेको न्यायालय हो र मेरा पुजारी भनेका न्यायालयका सम्मानित श्रीमानहरू हुनुहुन्छ। मैले उहाँहरूलाई असर नपर्ने गरी कानुनमा भएको चिजलाई मैले व्याख्या गरेर मेरो धर्मशास्त्रमा भएको, किन म एउटा धर्मको ज्ञाता हुँ, कानुनको ज्ञाता हुँ, म कानुनको विद्यार्थी हुँ। मेरो धर्म भनेको, मेरो धर्मशास्त्र भनेको यी कानुनका किताबहरू हुन्। त्यहाँ यिनको व्याख्या मैले के छ हुबहु जे छ त्यही गर्नुपर्छ। मैले यिनीहरूलाई अपव्याख्या गर्न मिल्दैन र मैले यो
जस्तो पोखरामा बयान प्रक्रिया पनि लामो चलेको थियो होइन, यहाँ चाहिँ तपाईँले अघि सुरुवातमा भन्नुभयो आजै मुद्दाको छिनोफानो हुन्छ यहाँ काठमाडौँमा भनेर भन्नुभयो, आज अथवा भोलि
हजुर यसो छ बयान, किन तपाईँको सरकारी वकिलकोमा बयान सकिसकेको छ, पहिले नै सकिसकेर चाहिँ काठमाडौँ उसमा चाहिँ सकिसकेको छ।
काठमाडौँको पनि सकिन्छ।
तपाईँको जिल्ला सरकारी वकिलकोबाट बयान सकिएर नै अदालतमा मुद्दा दायर भइसकेको भएर आज चाहिँ सम्मानित अदालतमा उहाँ सोझै आफै हाजिर हुनुभएको हो। त्यस कारण त्यहाँ बेन्चमा भनेपछि सम्मानित न्यायमूर्तिको अगाडि बेन्चमा हुने बयान भनेको 1-1.5 घन्टा 2 घन्टा हो। त्यो पछि आजै चाहिँ थुनछेक बहस सुरु हुन्छ र आजै चाहिँ सम्पन्न हुन्छ भन्ने कुरा
अनि यस्तै हुन्छ जस्तो पर्सा र रूपन्देहीमा पनि यही खालको मुद्दाहरू उहाँ छ भनेपछि अब हरेक जिल्लामा एक दिन दुई दिनमा उहाँको मुद्दा छिनोफानो भइसक्छ।
यही नै हुन्छ, यही नै हुन्छ, यही नै हुन्छ है। त्यसरी अलग मुद्दाहरूको चाहिँ छिनोफानो हुन्छ र चाहिँ यसलाई चाहिँ नि हामीले अब त्यो अरू कुराहरू चाहिँ नि के आउँछ डिसिजन कसो गर्छ भन्दाखेरि के हुन्छ भने हामीले भन्दाखेरि प्रक्रिया नै नपुगेर गएको मुद्दालाई स्वतः अदालतले खारेज गर्नुपर्ने सम्मानित अदालतले। तर अब सम्मानित अदालतले खारेज गर्न पनि केही कुराहरू बाधा अर्चन होलान्, त्यो भित्रका कन्डिसनहरू होलान्। त्यस कारण हामीले अहिले कपोकल्पित रूपमा केही नभनौँ, सम्मानित श्रीमानबाट पक्कै पनि न्यायको पक्षमा फैसला हुन्छ, त्यही नै हाम्रो आशा छ।
पोखराको त्यो मुद्दाको सन्दर्भमा चाहिँ सरकार फेरि त्यो पुनरावेदनमा गर्ने भन्ने सम्भावना कता न्युजहरू पनि हामीले देखिरहेको थियौँ, त्यो पनि बाटो छ सरकारलाई अथवा त्यो भएन भने चाहिँ कसरी जानुहुन्छ तपाईँहरू चाहिँ?
हजुर, त्यो त यसो छ, आदेशको विपरीत यसो छ, सरकारले गरेको आदेश, सम्मानित अदालतले गरेको आदेश विपरीत यदि सरकारलाई चाहिँ जान मन लाग्यो भने 73 नम्बर बमोजिम जान पाउँछ र यदि हामीलाई चित्त नबुझेको भए हामी पनि जान सक्थ्यौँ, त्यसमा जान पाउने प्रावधान छ। जो सुकैलाई पनि अदालतको ढोका खुला छ र के भन्छ कानुनले के भन्छ भने कानुनको नजरमा सबै बराबर छन्, सरकारको तर्फबाट पनि जान सक्छ, हामी पनि जान सक्छौँ, यसमा कुनै प्रकारको प्रतिबन्धात्मक शब्द छैन।